आनन्दको आवाजमा तपाईलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई अर्को एउटा चराको कथा सुनाउँदैछु। नेपालको पूर्वी पहाडमा सुबिउ र कतै कतै सिबिउ चरा भनेर चिनिने सिमिक्वा चराको कथा आज म तपाईहरूलाई सुनाउँदैछु। हाम्रा धेरै दर्शक श्रोताहरूले कमेन्टमा यो कथा भनिदिनु पर्यो भनेर माग गर्नुभएको थियो। त्यही कथालाई आज म प्रस्तुत गर्दैछु। लिम्बू समुदायमा कसैको घर नजिकै सिमिक्वा चरा करायो भने अशुभ हुने, भड्केको आत्माले सताएर बालबालिकाको सातो जाने, केटाकेटीहरू बिरामी पर्ने भन्ने जस्ता परम्पराहरू यथावत रहेका छन्। किरांत लिम्बू भाषामा सिमिक्वाको अर्थ मृतकको आँसु भन्ने बुझिन्छ। किराँतहरुको धर्मग्रन्थ मुन्धुममा समेत समावेश भएको यो मिथक किरांत लिम्बू समुदायमा निकै प्रचलित पनि रहेको छ। आउनुहोस् सुरु गरौँ किराँतहरुको धार्मिक ग्रन्थ मुन्धुममा समावेश भएको यो मिथक अर्थात प्राचीन कथा सिमिक्वा चराको कथा। ढुङ्गे युगको कुरा हो। घना जंगलको बीचमा एउटा ओडार थियो। त्यो ओडारमा बुढी आमा र उनकी एकमात्र किशोरी छोरी आफ्नो जीवनयापन गरेर बसिरहेका थिए। बुढीकी किशोरी छोरीको नाम सिमिक्वा थियो। उनी जवान र निकै चञ्चले स्वभावकी थिइन्। आफ्नो एउटा मात्रै सन्तान तिनै छोरी भएको र उनै छोरी जीवनको सहारा भएको बुझेर बुढीले आफ्नी छोरीलाई निकै माया गरेर पालेकी थिइन्। साँझ र बिहानको छाक टार्न दिनभरि बुढी आमा च्याउ, कन्दमूल र अरू फलफूलहरू खोज्न जंगलतिर जान्थिन्। छोरी सिमिक्वा भने ओडार वरिपरि बस्थिन्। बाँसको धिरी अर्थात् बाँसको ढुङ्ग्रोमा पानी जम्मा गर्थिन्। वनमा ऐसेलु लगायतका के के फलफूलहरू पाइन्छन् टिपेर खान्थिन्। यस्तै यस्तै गरेर दिनहरू कटाउँथिन्। एउटा समय जंगलमा च्याउ बाहेक अरू कुनै पनि खानेकुरा पाउन निकै मुस्किल भयो। आमाले आज पनि जंगलबाट च्याउ मात्रै लिएर आउँथिन्, भोलि पनि जंगलबाट च्याउ मात्रै लिएर आउँथिन्। हरेक दिन जंगलबाट च्याउ मात्रै लिएर आउन थालिन् र उनीहरूले धेरै दिनदेखि खानाको रूपमा च्याउ मात्रै खाइरहेका थिए। एक दिन सिमिक्वाले आमालाई भन्छिन्, आमा, दिनदिनै यो च्याउ खाँदा खाँदा दिक्क लागिसक्यो। म यो च्याउ अब खान्न। मलाई आज अरू नै खानेकुरा खान मन लागेको छ। अरू नै खानेकुरा खोजिदिनुस्। म यो च्याउ कुनै हालतमा खाँदै खान्न। आफ्नी प्यारी छोरीले यस्तो भनेको सुनेर आमाले भन्छिन्, उसो भए अब म तिमीलाई अरू नै खानेकुरा खोज्नको लागि जङ्गल जान्छु। तिमी चाहिँ यहाँ मैले यो टिपेर ल्याएको च्याउ सुकाएर राखेको छु, यो चराले खाला, मुसाले खाला, राम्रोसँग हेरेर बसिराख्नु है। यति भनेर अघिल्लो दिन जम्मा गरेको च्याउ त्यत्तिकै छडेर आफ्नी प्यारी छोरीको खुसीको निम्ति आमा च्याउ बाहेकका अरू खानेकुराहरू जस्तै गिट्ठा, भ्याकुर लगायतका कन्दमूलहरू खोज्न भनेर जङ्गलतिर जान्छिन्। दिनभरि निकै कष्ट गरेर च्याउ बाहेकका अरू खानेकुरा खोजेर आमा साँझमा घर फर्किन्छिन्। थकान र तिर्खाले लखतरान भएकी बुढी आमाले आफ्नी छोरीसँग पानी माग्छिन्। छोरीले दिनभरि बाँसको ढुङ्ग्रोमा जम्मा गरेको पानी ल्याएर आमालाई दिन्छिन्। आमा निकै खुसी हुन्छिन् र पानी पिउन थाल्छिन्। पानी पिउनै लाग्दा आमाको आँखा अघिल्लो दिन आफूले टिपेर ल्याएको र छोरीलाई राम्रोसँग हेर है भनेर छोडेको च्याउमा पुग्छ। त्यो च्याउ त उनले टिपेर ल्याएको भन्दा निकै थोरै देख्छिन्। छोरीले च्याउको राम्रोसँग हेरचाह नगरेकाले चराले मुसाले खाइदिएर निकै कम भएको होला भन्ने उनको मनमा शङ्का पर्छ। यो छोरी दिनभरि कता कता डुल्न गई, यसले मैले सुकाएर राखेको च्याउको राम्रोसँग हेरविचार गरिन, चराले मुसाले खाइदियो र यो यति थोरै भयो भन्ने शङ्का गर्छिन् र छोरीलाई निकै गाली गर्छिन्। चर्को चर्को स्वरमा कराउँछिन् र केही थप्पड पनि पिट्छिन्। यसरी आमाले कराउँदा, थर्काउँदा र पिट्दा छोरी सिमिक्वाले रुँदै रुँदै बारम्बार आफ्नो कुनै गल्ती नभएको, आफूले राम्रोसँग च्याउको हेरविचार गरेको, कुनै पनि चराले मुसाले केहीले पनि यो च्याउ नखाएको, आफै यसरी कम भएको भनेर भन्छिन्। तर आमा यो कुरा मान्न तयार हुन्नन्। आमाले छोरीलाई निकै बेर कराउँछिन्, निकै बेर थर्काउँछिन् र आफूसँग मुखै लागेको देखेर रिसले निकै चुर हुन्छिन् र सिमिक्वालाई एक दुई लपेटा समेत हान्छिन्। यसरी आमाले थप्पड हिर्काउने बेलामा छोरीको टाउको ढुङ्गामा गएर बज्रिन पुग्छ। टाउको ढुङ्गामा बज्रिसकेपछि छोरी सिमिक्वाको मृत्यु हुन पुग्छ। एकैछिनपछि आमाको रिस अलिक शान्त हुन्छ।
तर रिस शान्त भइसकेपछि सिमिक्वाकी आमाले थाहा पाउँछिन् उनको पिटाइले छोरी लडेको र उनको टाउको ढुङ्गामा ठोकिएको र त्यही ढुङ्गामा ठोकिएको कारणले आफ्नी प्यारी छोरीले मृत्युवरण गरेको भन्ने कुरा उनले थाहा पाउँछिन्। र पछि उनले यो कुरा पनि थाहा पाउँछिन् कि जुन च्याउ छोरीले राम्रोसँग हेरिन भनेर उनले छोरीलाई पिटेकी थिइन्, त्यो च्याउ त चराले मुसाले नखाएर अघिल्लो दिन टिपेको च्याउ भोलिपल्ट घामको कारणले सुकेर थोरै भएको रहेछ भन्ने कुरा पनि उनले थाहा पाउँछिन्। सिमिक्वा छोरी निर्दोष भएको कुरा थाहा पाउँछिन् र छोरीलाई कराएको, हप्काएको, पिटेको र आफूले त्यसरी पिटेको कारणले गर्दाखेरि छोरी गुमाउनु परेको कारणले निकै पश्चातापमा डुब्छिन्। छोरी बितेको केही समय बित्न नपाउँदै आमालाई छोरीको निकै ठुलो अभाव खड्किन थाल्छ। घना जङ्गलको बीचमा ओडारमा आफ्नो एउटी प्यारी छोरी रिस थाम्न नसकेर आफूले पिटेको कारणले उनको मृत्युवरण भएको कुरामा आमालाई निकै आत्मग्लानि हुन्छ। उनी छोरीको वियोगमा निकै छटपटिन्छिन्, तडपिन्छिन् र त्यहाँबाट आफ्नो ओडारबाट निस्केर भौतारिन थाल्छिन्। उनले छोरीलाई खोज्दै खोज्दै जङ्गल, भिर, पाखा, खोला किनार जतासुकै चार्थिन्, तर मृत्युवरण गरिसकेकी छोरीलाई अब उनले कुनै पनि हालतमा फिर्ता लिएर आउन सक्दिनन्। त्यसरी छोरीको वियोगमा यताउता भौतारिएर डाँडा काँडा वन जङ्गल घुम्दै घुम्दै मरणासन्न हुने गरी घुम्दै घुम्दै गर्दा उनी एउटा खोलामा पुग्छिन् र त्यही खोला तर्ने बेलामा उक्त खोलाले बगाएर आमाको पनि निधन हुन्छ। यसरी मरेकी छोरीलाई खोज्दै खोज्दै हिँड्ने क्रममा मृत्यु भएपछि आमाले चराको रूप धारण गरेको कारणले गर्दाखेरि मृत आत्मा सिमिक्वा चराको रूपमा हाम्रै घर वरिपरि आउने र त्यो चरा कसैको घरको नजिकै आएर करायो भने अशुभ हुने विश्वास आज पनि किराँत लिम्बू समुदायमा प्रचलित रहेको छ। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईँले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले किराँत लिम्बू समुदायको धार्मिक ग्रन्थ मुन्धुममा रहेको एउटा मिथक सिमिक्वा चराको कथा सुनाएँ। यो कथा तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीलाई पनि सुन्न भनिदिनुहोला। यदि तपाईँले कुनै कथा सुन्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोला। तपाईँको कथा हामी सकेसम्म वाचन गर्ने प्रयास गर्नेछौँ। यस्तै कुनै नयाँ कथा लिएर छिट्टै उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।